नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार एउटा युट्युब च्यानलको नाम हो। पूर्वी नेपाल झापा जिल्लाबाट सीमान्त क्षेत्रबाट हामी टिमाई संसारलाई प्रवाह गरिरहेका छौँ। टिमाई संसार देश अन्तर्देशमा भाषा, साहित्य, कला, संस्कृति र मान्छेका जीवनका अनेक विषयवस्तुहरू छन्, जीवनका अनेक आयामहरू छन्, अनेक घटना छन्, तिनको खोजी गर्छ, अनेक भूगोलमा जान्छ। पर्यटन, पर्यावरण, वातावरण जस्ता कुरामा चासो राख्छ। अनेक वर्ग, अनेक तह र अनेक तबकाका व्यक्ति र समुदायहरू छन्, तिनका जीवन र जगतलाई सकेसम्म खोतल्ने कोसिस गर्छ। आज म सीमान्त क्षेत्रमा सिमानाको डिलमा उभिएर पारिपट्टि दार्जिलिङको खरसाङमा पुग्छु। खरसाङमा एकजना नागरिक हुनुहुन्छ, डाउहिल खरसाङ निवासी, व्यक्तिगत रूपमा मेरा पुराना मित्र, असाध्यै सचेत, असाध्यै जागरुक, बहुआयामिक व्यक्तित्व, बहुमुखी प्रतिभाका धनी राजु हिमांशु, राजु प्रधान हिमांशु भनेपछि तपाईँ खुसी हुनुहुन्छ। नेपाली साहित्य र वाङ्मयको इतिहासमा सन् 70को दशकदेखि भारतको दार्जिलिङ खरसाङबाट एउटा व्यक्तिको उदय हुन्छ। सूर्योदय जस्तो लाग्ने साहित्यको प्रकाश बोकेर देश देशान्तरमा परिक्रमा गर्ने एकजना नायकको साहित्यमा जन्म हुन्छ। लेखन क्षेत्रमा नाटकलाई उहाँ प्राथमिकतामा राख्नुहुन्छ। कविताहरू त्यत्तिकै सशक्त छन्, कथाहरू साह्रै लोभलाग्दा छन्, मिठा मिठा हाइको र समीक्षाले हाम्रो मनलाई आह्लादित तुल्याउँछ। एउटा व्यक्तिले यति धेरै काम कसरी गर्न सक्छ? एउटा व्यक्तिले यति धेरै विधामा कसरी कलम चलाउन सक्छ? सन् 2024मा त उहाँले 3वटा कृति जन्माइदिनु भयो। कस्तो प्रसव वेदना भयो होला, कस्तो छटपटी भयो होला। पेसाले सरकारी सेवामा आबद्ध, तर भाषा साहित्यले अँध्यारोलाई उज्यालो छर्ने, उज्यालो प्रकाश दिने, त्यो पनि नेपाली भाषा साहित्य संस्कृति कलाको उत्थान गर्ने, कस्तो रमाइलो लाग्छ। यस्ता व्यक्ति व्यक्तित्वहरू सिमाना पारी बग्रेल्दै हुनुहुन्छ, सिमाना पारी वारी पनि हुनुहुन्छ। तर हामी सिमाना पारी जब डुल्ने गर्छौँ, पैताला खियाएर परिक्रमा गर्ने गर्छौँ, राजु प्रधान हिमांशु जस्ता व्यक्ति व्यक्तित्वहरूलाई हामी भेट्छौँ। पाइले पछि कवि छन्, पाइले पछि लेखक छन्, पाइले पछि साधक छन्, गीतकारहरू छन्, सङ्गीतकारहरू छन्, वाद्यवादकहरू छन्, रुन्छन्, हाँस्छन्, हँसाउँछन्, खुसी हुन्छन्, पीडाले छटपटाउँछन्। हाम्रो समाज वर्गीय छ। अनेक वर्ग, अनेक तह र अनेक तब्कामा बसेर मानिसले आफ्ना अभिव्यक्तिहरू राखेका हुन्छन्। दुःख हुन्छ, सुख हुन्छ, दुःख र सुख त हाम्रा साथी हुन्। सङ्घर्ष छ, बलिदान छ, कुर्बानी छ, यी त हाम्रा जीवनका आधारहरू हुन्। यही जीवनका आधारहरूभित्र राजु प्रधान हिमांशु डाउहिल खरसाङमा बसेर भाषा साहित्यको सृजनामा, रचनामा सशक्त भूमिका निर्वाह गर्ने एकजना व्यक्तित्वका बारेमा आज म चर्चा गर्छु। दार्जिलिङ भन्ने बित्तिकै हाम्रो मन रसिलो हुन्छ। सिमानापारीको भूगोललाई सम्झिँदा त्यहाँका डाँडा पाखा मैदानहरूमा, त्यहाँका खोला खोल्सी, त्यहाँका पहराहरूमा, त्यहाँका भिरहरूमा जब हामी भिर फुललाई सुमसुमाउन पुग्छौँ, आहा, मन खुसीले गद गद हुन्छ। भिर फुलहरूलाई हामी स्पर्श गर्छौँ। भुइँ मान्छेका कथालाई टपक्क टिपेर लेख्ने कथाकारहरू, समसामयिक वैश्विक परिस्थितिलाई मञ्चन गर्ने नाट्यकर्मीहरू, भाषा आन्दोलनमा सङ्गठितहरू, सृजनशील मनहरू, गायकहरू, सङ्गीतकारहरू, लाखौँ लाख मान्छेको आस्था र विश्वास भएर बाँचेका मानिसहरूको जमातभित्र, समाजभित्र, समुदायभित्र राजु प्रधान हिमांशु एउटा छुट्टै परिचय बोकेर आउनुभएको छ। सन् 2024मा मात्रै उहाँले 3वटा कृति दिनुभयो। निरन्तर लेख्नुहुन्छ नेपालका, भारतका र विभिन्न ठाउँका पत्र पत्रिकाहरूमा, साहित्यिक सङ्गालोहरूमा साहित्यको सेवा गरिरहनु भएको छ। आज मसँग उहाँको एउटा कृति छ, कविताको आँसु। कविताको आँसु यो एउटा प्रखर सृजना हो। कविताको आँसुमा हाँसो छ, रोदन छ, पीडा छ, खुसी छ, उमङ्ग छ, इतिहास छ, जीवन छ, आफूले भोगेको जीवनका कथाहरू छन्, पसिनाको रङ छ, रगत र बलिदानका कुराहरू छन्। राजु प्रधान हिमांशु। राजु प्रधान हिमांशुको कविताको आँसु वास्तवमै पढ्नुपर्ने एउटा पठनीय सामग्री हो, एउटा दस्तावेज हो। सुन्दर कविताहरू छन्, तर तपाईँ हाम्रो जीवन हामी त्यहाँ देख्छौँ। तपाईँ हाम्रा जीवनका गाथाहरू, जीवनचक्रहरू, तपाईँ हाम्रा सपनाहरू त्यहाँ फुलेका छन्। त्यस्तो सशक्त एउटा कृति राजु प्रधान हिमांशुले रचना गर्नुभएको छ। राजु प्रधान हिमांशुको यो कृतिका बारेमा चर्चा गर्न मलाई साह्रै उत्साह जागेर आयो। परिशीलन प्रकाशन डाउहिल खरसाङबाट प्रकाशित कविताको आँसु, कस्तो राम्रो शीर्षक, कविताको आँसु, कस्तो भद्र शीर्षक, एउटा बिछट्टै मोहनी लगाउने शीर्षक। यो सन् 2024मा प्रथम पटक प्रकाशित भयो। परिशीलन प्रकाशन डाउहिल खरसाङ एउटा अब्बल दर्जाको प्रकाशन हो। त्यसले उहाँका कृतिहरूलाई प्रकाशन गरेको छ। भारतीय रुपियाँ 200 रुपियाँमा यो कृति पाइन्छ र मिरब कम्प्युटेक प्रिन्टर्स बतासे दार्जिलिङमा अक्षर संयोजन र मुद्रण भएको छ। यो कृति पढिरहँदाखेरि तपाईलाई यति आनन्द हुन्छ, तपाईँ यति हर्षविभोर हुनुहुन्छ, घरिघरि त तपाईँ रुनुहुन्छ, आँखाका डिलबाट तप तप आँसुहरू पनि झर्छन्, खेतका पनि छोड्नुहुन्छ, हाँस्नुहुन्छ। स्वयं एउटा नाट्यकर्मी, नाट्यधर्मी, नाटककार र नाटक खेल्ने मान्छे, अनेकौं कृतिको समीक्षा गरेर कहिले नथाक्ने मान्छे, प्रशस्त हाइकुहरू लेख्ने मान्छे। यहाँ पनि 14वटा हाइकु उहाँले प्रस्तुत गर्नुभएको छ। कवितामा हाइकु नमिसाइदिएको भए हुन्थ्यो, मलाई लाग्यो यस्तै, उहाँलाई लाग्यो त्यस्तै, तर हाइकुको बजार छुट्टै छ। हाइकुको एउटा अलग्गै कृति लिएर उहाँले आउनुपर्छ। 3 हरफमा, 2 हरफमा, एक लाइनमा, तिहकमा, दुहकमा, युग्मकमा, तान्कामा, मुक्तकमा, गद्य वा पद्यमा थोरै लेखेर धेरै भन्न सक्ने। गोली हानियो भने छातीमा यहाँ सानो पुवाल होला, तर पछाडि भ्वाङ पार्छ। त्यस्तो सर्जक हुनुहुन्छ। निशाना ताकेपछि भ्वाङ पार्न सक्ने हैसियत रहेछ उहाँको। तर हाइकुलाई अलग्गै राखिदिनु भएको भए सुनमा सुगन्ध हुन्थ्यो कि जस्तो मलाई चाहिँ लाग्यो। मलाई लाग्नु नि सत्य होइन, उहाँलाई लाग्ने सत्य हो। सत्य उहाँलाई लाग्ने चाहिँ सत्य हो। खैर, म उहाँका एक दुईवटा सृजना प्रस्तुत गर्छु। उहाँको वाचन शैली फरक छ, पृथक छ। उहाँको शैली कलात्मक छ।
त्यो कलात्मक शैलीलाई म प्रस्तुत गर्न नसकुँला। उहाँ भन्नुहुन्छ, विविध बेला अबेलामा रचिएका फेरि थुप्रिएका छन् कविताहरू, छरपस्टिएका छन् यत्रतत्र पत्र पत्रिका र सामाजिक सञ्जालहरूमा, उत्तानो परेछन् नोटबुक, डायरी र फाइलहरूभित्र। विविध कवि गोष्ठीहरूतिर वाचन गर्दा पाएका करतल ध्वनिहरूमा रमाएका कतिपय कविताहरू बगिरहेको समयसित चुपचाप बगरे कालान्तरमा विस्मृत नबनुन् भनी मगजले सोच्यो र सङ्ग्रहित पार्ने निर्णय जन्मियो। यसरी यत्रतत्र छरिएका कविताहरूलाई एकत्र पार्ने काम गरियो र अहिले हजुरको हातमा पर्यो कविताको आँसु। बेला बेला मबाट परिया कविता अनि हाइकुहरू पनि रचिए। ती सबै पनि छरपष्ट थिए, तर यस सङ्ग्रहभित्र केही परिया कविता अनि हाइकुहरूलाई पनि समाविष्ट पारेर कवितात्मक एकता देखाउने आँट गरेको छु। कहिलेकाहीँ कविताको भिडमा कविता नै हराए जस्तो पनि लाग्छ र कवितालाई खोज्ने क्रम अघि बढ्छ। त्यही क्रममा कवितात्मक अनुभूति बनिँदो रहेछ कि कसो। फलतः एउटा मिठो उकुसमुकुसमा कविताले मनको झ्यालबाट बाहिर चियाउन थाल्छ र विविध आकार प्रकार र रूप धारण गरेर कविताले आफ्नो अनुहार देखाउँछ। आकार प्रकार बेग्ला बेग्लै ओढेका कविताहरूबारे मैले अरू भन्नु केही छैन, होइन, धेरै छन् होलान्, तर कविताहरूले भनिहालेपछि कविता सर्जकले अरू थुप्रो बोल्नु हुँदैन कविताबारे। कविता रचेर पाठक अघि पस्किदिएपछि सर्जक होइन पाठक नै बोल्नुपर्ने आवश्यकता बोध भएको हुनुपर्छ। कवि र पाठक दुवैलाई उत्तर आधुनिक भनिएको कालखण्डमा पाठक पो कति बोल्ने हुन्, पाठक पो कति बोल्ने हुन्? बोल्नुपर्ने र लेख्नुपर्ने बेलामा मौनता धारण गर्नुपर्ने स्थिति परिस्थिति पनि आक्रामक हुन्छन्, परिस्थिति पनि आक्रामक हुन्छन्, परिस्थिति पनि आक्रामक हुन्छन् कि अति व्यस्ततामा र निजत्वमा संवेदनशीलताको मृत्यु भइरहेछ। कहिलेकाहीँ यस्तो प्रश्न र सोच उम्रिनु स्वाभाविक हो जस्तो पनि लाग्छ, कालिक रूप स्वरूप प्रारूप देख्दा। आभारी छु फेसबुक समकालीन साहित्य .com, साहित्य पोस्ट.com, नेपाली साहित्य घर.com, शब्द सोपान.com, जनसंवाद अनि सामाजिक सञ्जाल यी पत्र पत्रिकाहरू जहाँ मेरा यी धेरै कविताहरू प्रकाशित भए अनि ती कविताहरूले कविता प्रेमी सुधी पाठकहरूका उत्साहित प्रतिक्रिया र स्याबासी पनि पाए, सेयर पनि गरिए। ती सामान्य पाठकवर्गबाट अनुप्राणित भएको छु। फलत अहिले हजुरको हातमा यो सङ्ग्रह परेको छ। यस कविता कृतिको पठनपछि पनि विज्ञ पाठक र समीक्षकहरूबाट स्वस्थ र स्वच्छ प्रतिक्रिया र समीक्षा निश्चय पढ्न पाउनेछु भनी आश्वस्त बनेको अनुभूति पनि गरेको छु। हार्दिक शुभकामना सहित राजु प्रधान हिमांशु, डाउहिल, वार्ड सङ्ख्या 2, खरसाङ, जिल्ला दार्जिलिङ भनेर आफ्नो कविता कृतिभित्र, कविताको आँसुभित्र उहाँका विचारहरू यसरी प्रस्तुत भएका छन्। यति नै काफी छ राजु प्रधानजी, यति नै काफी छ। तपाईँले पाठकबाट समीक्षाको आशा गर्नुभएको छ, सल्लाह र सुझावको आशा गर्नुभएको छ, तपाईँलाई कसैले परामर्श दिउन् अपेक्षा गर्नुभएको छ। हामीले निर्ममतापूर्वक समीक्षा होस् भन्ने पनि चाहना राख्नुपर्छ। तपाईँ त्यस्तो पनि चाहनुहुन्छ। आफ्ना शब्द शब्दमा, अक्षर अक्षरमा र आफूले खेलेको भावनामाथि अरूको विहङ्गम दृष्टिले समीक्षात्मक रूपमा प्रस्तुत भइदियो भने त्यो सही समीक्षा बन्न सक्छ। तपाईँले त्यो पनि आशा गर्नुभएको छ। यसो भनिरहँदा तपाईँको हृदयलाई चोट हान्ने गरी, तपाईँको मस्तिष्कलाई वज्र प्रहार गर्ने गरी नकारात्मक रूपले तपाईँका सोचहरूलाई भत्काइदिने, तपाईँका विचारहरूलाई छिमल्ने, तपाईँका मान्यता र मूल्यहरूलाई उधिन्ने र गलत्याउने काम समीक्षकबाट हुँदैन, गरिनु हुँदैन। नियतवश कतिपय समीक्षकहरूले तपाईँलाई नाङ्गेझार बनाउँछन्, मलाई नाङ्गेझार बनाउँछन्, यस्तो प्रथा पनि छ। तर समीक्षक निर्मम पनि हुन्छ, तर उसको चित्त, उसको दृष्टि असल ध्येयका साथ प्रस्तुत हुन्छ र हुनुपर्छ। कालोलाई कालो र सेतोलाई सेतो।
समीक्षकहरूको आँखामा। तर आज म समीक्षक भएर तपाईँको यस्तो गहन कृतिलाई समीक्षा गर्ने हैसियतमा राख्न सक्दिनँ, मात्रै यसलाई चर्चा गर्छु र तपाईँको सृजनशीलतालाई, तपाईँको सिर्जनाको अभियानलाई, तपाईँको मूल्य र मान्यतालाई, नेपाली वाङ्मय र साहित्यको क्षेत्रमा तपाईँको बलिदान र कुर्बानीलाई हात जोडेर अभिवादन गर्दै, नमन गर्दै आगामी दिनमा पनि यस्तै यस्तै कृतिले हाम्रो नेपाली साहित्यको भण्डार उज्यालो बनोस्, सशक्त बनोस्, गह्रौँ बनोस्, यस्तो अपेक्षा गर्छु म। हरेक कविताहरू हाम्रा बौद्धिक सम्पत्ति हुन्। कुनै चटपटेवालाले चटपटे खाएर फ्याँकिएको एउटा कागज, चटपटे बेचेर चटपटे खाने उपभोक्ताले फ्याँकेको कागजभित्र एउटा कविता बच्छ भने त्यसलाई पनि हामीले सुरक्षित गर्नुपर्छ यदि त्यो हाम्रो भाषामा छ भने। हाम्रो मात्रै भाषा होइन, गैर नेपाली भाषा यदि छ भने पनि त्यसलाई संरक्षण गर्न सकियो भने हाम्रो साहित्यको भण्डार साँच्चै भण्डार हुन्छ। यस्तै कामना गर्दै म तपाईँको सृजनालाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रस्तुत गरिरहँदा मेरो शैली, मेरो प्रस्तुतिप्रति तपाईँ असन्तुष्ट हुन सक्छ, म त्यसप्रति अग्रिम रूपले क्षमा चाहन्छु। पहिलो कविता, निथ्रुक्क भिजाउने बादलहरू। दर्शकवृन्द, राजु प्रधान हिमांशुको पहिलो कविता अर्थात् कविताको आँसुभित्रबाट पहिलो कविता यो पृष्ठ 9 मा छ। जम्मा जम्मी यो कृति 104 पृष्ठको कृति छ। 9औं पृष्ठमा निथ्रुक्क भिजाउने बादलहरू म वाचन गर्छु। अचेल आकाश च्याउने ती बुढा आँखाहरूमा, अचेल आकाश च्याउने ती बुढा आँखाहरूमा देखा परेका छैनन् निथ्रुक्क भिजाउने बादलहरू, देखा परेका छैनन् निथ्रुक्क भिजाउने बादलहरू। निठुरी घामको रिसले पटपटी फुटेको जमिनको कुर्कुच्चा देखेर कष्टकर युगहरू बोक्ने चाउरीहरू भएर खस्छन् तप्प तप्प ती आँखाका कुवाबाट वेदना रसहरू। निदाउन नसकेर रातभरि सुर्ताको भारीले थिचिएर बेसमारी, सुर्ताको भारीले थिचिएर बेसमारी। कुनै समय अहिले चिरो परेको जमिनमा, कुनै समय अहिले चिरो परेको जमिनमा लह लह भएर पलाएकै हो नि विशाल हरियो परिश्रम। लह लह भएर पलाएको हो नि हरियो परिश्रम। र पाकस्थलीको खाल्डो पनि पुरिएकै हो नि। अचेल आफू अघि पस्किएका एउटा हरियो खोर्सानी, एक टुक्रा पियाज, अलिकति नुन, दुईवटा सुक्खा रोटी र एक गिलास पानी बिर्सिएर सम्झँदै निथ्रुक्क भिजाउने बादलहरू, सम्झिएर निथ्रुक्क भिजाउने बादलहरू पर्खेर बसेका छन् ती रित्ता बुढा आँखाहरूले चारैतिर हरियै हरियो अनि सुनौलो देख्ने एउटा मिठो लालसामा। गालाका चाउरीमा अल्झिने आँसुहरूले त्यो मिठो लालसा पर्खिबस्छन्। भुइँको धाँजोभित्र चुपचाप तप्प नचुहेसम्म, तर अह आएकै छैनन् अझै निथ्रुक्क भिजाउने बादलहरू, निथ्रुक्क भिजाउने बादलहरू। राजु प्रधान हिमांशुको कविता सुनिरहँदा नाटकको रस प्रविष्ट गर्छ हृदयमा। नाट्य धर्मभित्र उभिएर कविता लेख्दै हुनुहुन्छ कि कवितात्मक नाटक लेख्नुहुन्छ कि नाटक जस्तै कविता लेख्दै हुनुहुन्छ, छुट्याउन मलाई गाह्रो पर्यो। मैले अक्षरश सबै कविताहरू पढेँ, तर ती कविताहरू मलाई त्यस्तै त्यस्तै लाग्यो। यो मेरो ठम्ब्याइनी सत्य होइन, मैले अगाडि नै सुरुमै प्रारम्भमै भनेको छु। सत्य त उहाँले लेखेका उहाँका मनका भावनाका कुराहरू सत्य हुन सक्छन्। स्थान शीर्षकको एउटा कविता म पढ्छु। ऊ जस्तै म पनि प्रजातान्त्रिक ठाउँमा नै छु, तर मैले पूजा गरेको कसैले थाहा पाउँदैन। ऊ जस्तै म पनि प्रजातान्त्रिक ठाउँमा नै छु, तर मैले पूजा गरेको कसैले थाहा पाउँदैन। मेरो घाउको त अझ के कुरा गर्नु, त्यो घाउ दुखेको कसैलाई पत्तो हुँदैन। म जस्तै ऊ पनि त्यही ठाउँमा छ, तर उसले पूजा गरेको सबैले थाहा पाउँछ। उसको ठेसको त के कुरा गर्नु, उसको त्यो ठेसले सबैलाई दुखाउँछ। म र उमा थाहा पाउनु र नपाउनुको, म र उमा थाहा पाउनु र नपाउनुको, एक्लो र बाक्लो हुनुको, असुरक्षित र असुरक्षित हुनुको ठूलो अन्तर रहेछ, ठूलो तलमाथि रहेछ। किनकि म निर्धो प्रजा हुँ, ऊ भने मैले नै चुनेको नेता हो। आहा, आफूलाई निर्धो ठान्नु भएको छ। म निर्धो प्रजा हुँ, ऊ भने मैले नै चुनेको नेता हो। हुन त म ऊ भएकै गाउँमा हुन्छु, तर म बोलेको गाउँले सुन्दैन। म हिँडेको त खै के कुरा गर्नु, त्यो हिँडाइको उद्देश्य गाउँले बुझ्दैन। फिक्का चियामा भिजाएको निस्तो भातले म अघाएको कसैले थाहा पाउँदैन। बेरोजगार भएर घरैभित्र म भोकै बसेको कसैले थाहा पाउँदैन। तर उसले डाकेका सभाहरूमा मैदानभरि अन्नहरू छरिन्छन् यत्रतत्र। घरबाट आउन र फेरि घर पुग्नलाई गाडी भाडाहरू बाँडिन्छन् यत्रतत्र। किनकि ऊ हो नेता, म हुँ निर्दो प्रजा। ऊ हो नेता, म हुँ निर्दो प्रजा। लाग्छ म मेरो देशको चलचित्र हेर्दैछु यो कविता पढिरहँदा। अक्षर अक्षरमा म मेरो देशको यथार्थ एकदमै समसामयिक चलचित्र हेरिरहेको छु। हुन त हामी दुवैजना प्रजातान्त्रिक ठाउँमा नै छौँ। हुन त हामी दुवैजना प्रजातान्त्रिक ठाउँमा नै छौँ। अन्तर भन्ने बेसमारी छ हामी माझ। उसलाई क्यामेराको बथानले खोजिबस्छ, पर्खिबस्छ, मलाई भने मेरो निर्धोपनले गिज्याइबस्छ, मेरो सोझोपनले भिजाइबस्छ। उसलाई खर्चिलो समारोहले ढोगिबस्छ, भव्य स्वागतले अँगाली बस्छ, मलाई भने उसको बडीगार्डले छेकिबस्छ, मलाई उसको बडीगार्डले छेकिबस्छ, मेरै कमजोरीले हेपिबस्छ। हुन त हामी दुवैजना प्रजातान्त्रिक ठाउँमा नै छौँ। उसले रुपियाँ बाँडेको बेला मैले नपाउनुमा उसलाई न दुःख हुन्छ न खुसी, किनकि उसले मलाई चिन्दैन तर म उसलाई चिन्छु। ऊ सत्तामा छ, म गत्तामा छु। उसको जुगा मठराईमा महँगो भाउहरू खस्छन्, फुरुरुरुरुरुरुरु, महँगो भाउहरू खस्छन्, फुरुरुरुरुरुरुरु। मेरा सपनाहरू भने सपनामा नै जल्छन्, हुरुरुरुरुरु। फरक त बेसमारी छ ऊ र ममा। हुन त हामी दुवैजना प्रजातान्त्रिक ठाउँमा नै छौँ। हुन त हामी दुवैजना प्रजातान्त्रिक ठाउँमा नै छौँ। सलाम छ राजु प्रधान। तपाईँको सिर्जना तपाईँको खरसाङमा सीमित छैन, तपाईँको देशमा होला। यी कविताका अक्षर अक्षरहरू भित्रमा मेरो देशको नेतालाई देखिरहेको छु। परचक्री स्वरूपमा उभिएका तिनका छलाङहरू अध्ययन गरिरहेको छु। मेरो देशका कुना कन्दराका गरिब विपन्न प्रजा जस्ता लाग्ने नागरिकहरू एक तमासले उसको भाषणलाई सुनिरहेको म यहीँबाट परिकल्पना गरिरहेको छु। ती डाँडा पाखामा आधा छाक खाएर, बाँको खाएर, आधा केस कोसा केरा खाएर, एक मुठी पानी पिएर खोलामा चार पाउ टेकेर पानी पिउँदै सभामा उभिएका ती प्रजाहरू, ती दर्शकहरू, ती सहभागीहरू ट्वाल्ल परेर नचिनेको नेतालाई, अर्थात् उसले आफूलाई चिन्दैन, आफूले चिनिन्छ, त्यसलाई के चिन्ने भन्नु, दङ्ग परेर ताली बजाइरहेको त्यो एउटा विद्रूप र कुरूप तस्बिर मेरो मानस पटलमा आयो। कविता यस्तो जिउँदो हुनुपर्छ, यस्तो सशक्त हुनुपर्छ। कविता पढिरहँदा म मेरो देशमा छु, म अनुभूत गर्छु, तपाईँ तपाईँको देशमा हुनुहुन्छ, ऊ अर्को देशमा छ, उसले अनुभूत गर्छ। संसदीय व्यवस्थाभित्र तपाईँ पनि हुनुहुन्छ। 70 वर्ष पुरानो गणतान्त्रिक मुलुकमा हामी पनि अब 15औं वर्ष नागिसकेको छ, गणतन्त्रको चपेटामा हामी पनि छौँ। तर हामीले खोजेको गणतन्त्रभित्र यस्तै कविताहरू जन्मिरहेका छन्, यस्तै तछाड र मछाड जन्मिरहेको छ, यस्तै असमानताले हामीलाई थिचिरहेको छ। शान्ति र अमन चैन हराइरहेको बेलामा कविहरू यसरी जुरुक्क उठेनन् भने यो वैश्विक समस्या रहेछ, यसको अन्त्य र यसको निदान हुन बहुत गाह्रो रहेछ। राजु प्रधान हिमांशु, तपाईँका यी दुईटा कविता पढेपछि तपाईँका बारेमा हाम्रा श्रोता, हाम्रा दर्शक र हाम्रो पाठकले अवश्य पनि मूल्याङ्कन गर्नुभएको छ। जब जसले तपाईँलाई चिनेको छैन, जसका हातमा तपाईँका कृतिहरू परेका छैनन्, उनीहरूले चिन्नेछन्। तपाईँ एउटा सशक्त आवाज हो, तपाईँ भुइँ मान्छेको आवाज हो, तपाईँ भिरफुल हो, तपाईँ शिरफुल हो, तपाईँ पहराको फुल हो, पहराको सुगन्ध हो।
छेउमा गिद्धे पहाड, गिद्ध पहराको छेउमा बसेर संसारलाई च्याउन सक्ने तपाईँका दिव्य नजरहरूले लेखेका बोलेका मार्ग प्रशस्त गर्ने ताकत हुन् तिनीहरू, अक्षर अक्षरमा, शब्द शब्दमा। त्यस अर्थमा राजु प्रधान हिमांशु तपाईँ महान हुनुहुन्छ, यति नै भन्छु। अब म तपाईँले प्रस्तुत गर्नुभएका 14वटा हाइकुमध्ये म दुई तीनवटा हाइकु हाम्रो श्रोतालाई प्रस्तुत गर्छु। हाइकुहरू केही तीन लहरे केही बाढी, घरमा पानी चुर्लुम्म जिन्दगानी नदीको रिस। बर्खामा छौँ हामी, बर्खा होस् चाहे हिउँद होस्, सदाबहार लाग्ने सृजना। खडेरी, फुटेको भुइँ तप्प खस्छ निराशा आँखाबाट, फुटेको भुइँ तप्प खस्छ निराशा आँखाबाट। कुहिरो, सेतो हुस्सु पहाडको पछ्यौरी फुसुसुसुसुसुसुसुसु। कस्तो मिठो छ, कस्तो मिठो छ। बेरोजगारी, मूल्यहीन मोल, निधारको पसिना लकडाउनभित्र। आहा। चियाबारी, दुई पात एक सुइरो, हरियो सुनखानी मुकुटहीन रानी। कस्तो जवाब छ, कस्तो झापट पनि छ। रनननन रन्किन्छ यो कविता बुझ्ने शासकहरूलाई, चाहे देशका हुन् चाहे तपाईँको देश बाहिरका शासकहरू हुन्, जहाँ चिया रोपिन्छ तिनको टाउको रिहाउनुपर्छ। एक्लोपन, एकान्तमा खप्लक्क निलिदिने दुखी अजिगर। दङ्गा, नछुट्ने साथ, चुल्ठोमा अभद्र हात, सानो मनमुटाव, सानो मनमुटाव। तीन अक्षर तीन हरफले मानिसको जीवनको रेखाचित्र हाइकुले प्रस्तुत गर्न सक्छ। उसको भूत भविष्य र वर्तमान, उसको जीवनचक्र, उसको इतिहास, उसको क्रियाकलाप, उसको चरित्र, उसको स्वभाव, उसको पन, उसको पद्धति, उसको जीवनको रसलाई अनुभूत गर्न सकिन्छ। चाहिँदैन 10वटा अक्षरले तपाईँ हामीलाई मार्ग प्रशस्त गर्छ। हो, त्यो मार्ग प्रशस्त गर्ने ठाउँमा राजु प्रधान हिमांशु हुनुहुन्छ। राजु प्रधान हिमांशु को हुनुहुन्छ? यति भनिरहँदा राजु प्रधान हिमांशु अथवा राजु हिमांशु 11 नोभेम्बर सन् 1960 विक्रम सम्वत 2017 साल कार्तिक 25 गते उहाँ जन्मनुभयो। डाउहिल महकुमा, खरसाङ, जिल्ला दार्जिलिङमा। उहाँकी आमा दिवंगत कृष्णमाया प्रधान र बुबा दिवंगत बुद्धिमान प्रधान हुनुहुन्छ। परिवारमा श्रीमती शबनम प्रधान उहाँकी श्रीमती, ऋषिराज प्रधान उहाँका सुपुत्र, शुभराज प्रधान उहाँका सुपुत्र हुनुहुन्छ। शिक्षा प्राथमिक डेभिस प्राथमिक पाठशालामा उहाँले ग्रहण गर्नुभयो डाउहिल खरसाङबाट। कक्षा 5 नगरपालिका बाल विद्यालय खरसाङबाट, कक्षा 6 देखि माध्यमिकसम्म Pushparani Roy memorial high school खरसाङबाट, उच्चतर माध्यमिक खरसाङ महाविद्यालयबाट, स्नातक उत्तरबङ्ग विश्वविद्यालयबाट र अङ्ग्रेजी हाइकु लेखनमा graduate from beginning haiku class and advance study of haiku course at allpoetry.com Hindi प्राज्ञ सरकारी नोकरीबाट उहाँ सेवानिवृत्त हुनुहुन्छ। मैले अघि नै भने कि सन् 70बाट उहाँको लेखन आरम्भ भयो। सन् 1978 देखि उपन्यास लेखनबाट उहाँ चर्चामा आउनुभयो। उहाँका थुप्रै कृतिहरू प्रकाशित छन्। त्यो निगुण कुरा होइन कविता सङ्ग्रह, अभ्यन्तर, अन्वेषण, मुखुन्डो, ओम शान्ति यो नाटक सङ्ग्रह हो। निफन नाफन समीक्षात्मक लेखहरूको सङ्ग्रह हो। कालनिर्णय कविता सङ्ग्रह हो। निशब्द शब्द शिखा कविताहरू हुन्। प्रेक्षण सर्वेक्षण लेखहरू हुन्, समीक्षाहरू हुन्। चिन्तन विचिन्तन निबन्ध संस्मरण हो। अवसान नाटक सङ्ग्रह हो। शान्ति दर्शन रेडियो नाटक सङ्ग्रह हो। कालान्तर कालान्तर कविताहरू, विचारको आयतन कथा सङ्ग्रह, रङ्गहरूको खेल नाट्य सङ्ग्रह, एउटा महायज्ञपछि कविता सङ्ग्रह, मृत्यु चिन्ता कथा सङ्ग्रह, तिरस्कृत बहिष्कृतहरू कविता सङ्ग्रह, विलोकन लेखहरू समीक्षा सङ्ग्रह, लक्ष्मण श्रीमल विनिबन्ध, मायाको रङ गीत सङ्ग्रह, परिशीलन प्रकाशन डाउहिल खरसाङबाट प्रकाशित छ। कविताको आँसु परिशीलन प्रकाशन डाउहिल प्रकाशनबाट प्रकाशित भएको छ। साहित्य एकाडेमी नयाँ दिल्ली समेतले उहाँका रचनाहरूलाई प्राथमिकतामा राखेर प्रकाशित गरेको छ। यसबाहेक उहाँले नेपाल, भारत र देश अन्तर्देशमा थुप्रै रचनाहरू दिनुभएको छ। उहाँ अनुवाद पनि गर्नुहुन्छ, अङ्ग्रेजी भाषा उहाँको राम्रो छ र उहाँले असङ्ख्य पुरस्कारहरू प्राप्त गर्नुभएको छ। धेरै पत्र पत्रिकाको उहाँले सम्पादन गर्नुभएको छ। उहाँले दर्जन दर्जन पुरस्कारहरू प्राप्त गरेर नेपाली भाषा साहित्यको उत्थानका निमित्त आफ्नो भाषा साहित्य पुरस्कृत भएको उहाँले अनुभव गर्न सक्नुभएको छ। उहाँका धेरै गतिविधिहरू छन् जसको बारेमा चर्चा गरेर साध्य छैन। राजु प्रधान हिमांशुको कविताको आँसु सरसर्ती पढ्दाखेरि यो छोडेर जान मन लाग्दैन। यो कृति छोडेर बाहिर जान पटक्कै मनले मान्दैन। राजु प्रधान हिमांशु, तपाईँसँग हामी रेडियोमा रमायौँ, प्रत्यक्ष भेटमा रमायौँ, तपाईँको कृति पढेर आनन्दको रसपान गऱ्यौँ। तपाईँको घर, तपाईँको परिवार, तपाईँको गाउँ, तपाईँको सहर बजार हामीले अवलोकन गऱ्यौँ। जताततै भेटिने, सक्रिय जीवनमा देखिने तपाईँ एउटा नायक हुनुहुन्छ। नेपाली भाषा, साहित्य र संस्कृतिको, कलाको विकासमा तपाईँको कदमहरू अगाडि बढिरहन्। हामी यहीँबाट नमन गर्छौँ, सम्मान गर्छौँ, आदर गर्छौँ। आज मैले तपाईँको बारेमा दुईटा कविता, केही हाइकु र मलाई लागेका मेरा अभिव्यक्तिहरू तपाईँ समक्ष प्रस्तुत गरेँ। हाम्रा दर्शक, श्रोता र पाठकहरूको बीचमा प्रस्तुत गरेँ। कतै कमजोरी भयो भने क्षमा दिनुहुनेछ। आजलाई यति नै। त दर्शकवृन्द, आज मैले कविताको आँसु तप तप खसेको मैले तपाईँलाई सबै प्रस्तुत गर्न नसके पनि केही थोपाहरू तपाईँ समक्ष राखेँ। हजारौँ मन आलु थोपारिएको होस्, एउटा आलु झिक्दा त्यो सबै आलुको रङ, स्वाद र परिस्थिति व्यक्त गर्न सकिन्छ। दुईटा कविता र केही हाइकु पढेपछि र उहाँको लेखन अभ्यास र त्यो कालखण्ड 70को दशकदेखि आजसम्म लेखिरहने एउटा साधकलाई राम्ररी चिन्न सक्नुभयो होला। आजलाई यति नै। हवस् त दर्शकवृन्द, राजु प्रधान हिमांशुको जीवन अझ सक्रिय, सबल र बलशाली बनोस्, यिनै अपेक्षा विश्वासका साथ टिमाई संसारको यो श्रृङ्खलाबाट म चन्द्र भण्डारी पनि ओझेल पर्छु। हवस्, नमस्कार, धन्यवाद।